जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। अहिले हामीले लेवीहरूको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। लेवी 5 अध्याय। यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारण अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरो त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। कसैले कुनै अशुद्ध कुरो अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तुको सिनो छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्धि र अशुद्ध बनाउने कुनै कुरा छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले शपथ खायो भने जुनसुकै कुरामा मानिसले सोच विचार नगरी शपथ खान्छ त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यस्तो कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिस यस्ता कुरामध्ये एउटामा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निम्ति परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्राकी पाठी पाप बलि स्वरूप त्यसले ल्याउनुपर्छ। पुजारीले त्यसको पापको लागि प्रायश्चित गर्नेछन्। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको दण्डको निम्ति दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा परमप्रभु कहाँ ल्याओस्, एउटा पाप बलि र अर्को होम बलिको निम्ति। त्यसले पुजारी कहाँ ती ल्याओस्। तिनले एउटा चाहिँ पाप बलिको निम्ति पहिले चढाउनेछन्। त्यसले त्यसको घाँटीमा समातेर टाउको निमोठोस्, तर त्यसलाई चुडाइ नहालोस्। अनि वेदीको पाटामा पाप बलिको रगतबाट पुजारीले केही छर्कुन् र बाँकी रगत चाहिँ वेदीको आधारमा निथोरियोस्। यो पाप बलि हो। त्यसपछि पुजारीले अर्को चाहिँ होम बलिको निम्ति विधिपूर्वक चढाउनेछन्। त्यसले गरेको पापको निम्ति यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तर दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जे कुरामा पाप गरेको हो त्यसको निम्ति आफ्नो भेटी स्वरूप आधा पाथी मसिनो पिठो पाप बलिको लागि ल्याओस्। त्यसले त्यसमा तेल वा धूप राख्नु हुँदैन, किनभने यो पाप बलि हो। त्यसले त्यो पुजारी कहाँ ल्याओस् अनि पुजारीले त्यसबाट सम्झना स्वरूप एक मुठी लिएर परमप्रभुको निम्ति अग्निहोममाथि वेदीमा जलाउन्। यो पाप बलि हो। त्यसले ती कुरामध्ये जुनसुकै पनि विषयमा पाप गरेको छ पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। बाँकी भेटी चाहिँ अन्नबाली चाहिँ पुजारीहरूको हुनेछ। दोष बलि। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, जब कसैले अपराध गरेर परमप्रभुका पवित्र कुराहरूका विषयमा अजानमा पाप गर्छ तब त्यसले परमप्रभु कहाँ पवित्र स्थानको सेकेलको हिसाबले चाँदीको ठिक दाममा बगालबाट निष्खोट भेडा आफ्नो दण्डको निम्ति ल्याओस्। यो दोष बलि हो। त्यसले पवित्र कुरामा जे चुकेको छ त्यसको भर्ना दिनुपर्छ र त्यसको पाँचौं भाग अझै थप्नुपर्छ र पुजारीलाई त्यो सबै दिनुपर्छ। पुजारीले दोष बलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभुबाट मनाही भएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो त्यसको लागि दोषी हुनेछ। ठिक मोल बमोजिम त्यसको बगालबाट एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति पुजारी कहाँ ल्याओस्। त्यसले थाहा नपाई अजानमा गरेको त्यसको अपराधको लागि यसरी पुजारीले प्रायश्चित गर्नेछ र त्यसलाई क्षमा हुनेछ। यो दोष बलि हो। परमप्रभुको विरुद्धमा अपराध गरेकोले त्यो दोषी छ। लेवी 6 अध्याय। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र विश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुट बोल्यो अथवा झुटो शपथ खायो भने अथवा मानिसहरूले गरिरहने यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर राखेको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसले झुट शपथ खाएको छ, त्यसले यी सबै कुरा तिनीहरूमा कुरा फर्काइदिनुपर्छ।
पाँचौं हिस्सा थपेर।
त्यसले दोष बलि चढाउने दिनमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभु कहाँ ठिक मोल बमोजिम एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति परमप्रभुको सामु प्रायश्चित गर्नेछ र जुन कुराको कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ। होम बलि। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा दिए, होम बलिका विधि यिनै हुन्। होम बलि दाउरामाथि रातभरि बिहानसम्मै वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारीले आफ्ना सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेको होम बलिको खरानी चाहिँ तिनले झिकेर वेदीनेर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिल्यै निभ्न नपाओस्। अन्नबलि। अन्नबलिका विधि यिनै हुन्। हारूनका छोराहरूले परमप्रभुको सामु वेदीको अघिल्तिर त्यो ल्याउन्। पुजारीले मुठीभरि मसिनो पिठो र तेल र अन्नबलिको जम्मै धूप लिएर सम्झना स्वरूप भाग परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई वेदीमा जलाउन्। बाँकी रहेको चाहिँ हारून र तिनका छोराहरूले खाउन्, तर एउटा पवित्र ठाउँमा खमिर बिना त्यो खाइयोस्। भेट हुने पालको चोकमा तिनीहरूले त्यो खाउन्, त्यो खमिरसित पकाउनु हुँदैन। आगोद्वारा चढाइएका मेरा बलिहरूबाट तिनीहरूका भागको रूपमा मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि झैँ त्यो पनि अति पवित्र हो। हारूनका सन्तानमा कुनै पनि पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि यो तिनीहरूको हिस्सा हो। यसलाई छोएको सबै थोक पवित्र हुन्छ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारून अभिषेक भएको दिनमा तिनले र तिनका छोराहरूले परमप्रभुमा चढाउनु पर्ने बलि यही हो। अर्थात् निरन्तर अन्न बलिको निम्ति आधा पाती मसिनो पिठो, बिहान आधा बेलुका आधा, ताउमा तेलसित त्यो बनियोस् र राम्ररी मिसाएर परमप्रभुको निम्ति मिठो बास्नाको रूपमा टुक्रा टुक्रा पारी अन्न बलि चढाउनु। तिनका छोराहरूमध्ये जो तिनको ठाउँमा पुजारी अभिषेक हुन्छ त्यसैले यो चढाओस्। यो परमप्रभुको सधैँको भाग हो र यो जम्मै जलाइयोस्। पुजारीको हरेक अन्न बलि जम्मै जलाइयोस्, यो खानु हुँदैन। पाप बलिका विधिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यसो भन्, पाप बलिका विधि यिनै हुन्। जुन ठाउँमा होम बलि गरिन्छ त्यसै ठाउँमा परमप्रभुको सामुन्ने पाप बलि मारियोस्। यो अति पवित्र हो। यो चढाउने पुजारीले यो खाउन्। चोखो ठाउँमा भेट हुने पालको चोकमा यो खाइयोस्। जुन चिजले त्यो मासु छुन्छ त्यो पवित्र हुन्छ, त्यो पवित्र हुन्छ। त्यसको रगतबाट केही छिर्का कुनै लुगामा पर्यो भने तिमीहरूले त्यो छिर्का परेको लुगा कहीँ चोखो ठाउँमा धुनुपर्छ। जुन माटोको भाँडोमा यो उसिनिन्छ त्यो फुटाइनुपर्छ। यदि त्यो काँसाको भाँडामा उसिनिएको छ भने त्यो माझेर पानीले पखालियोस्। पुजारीका घरानाको कुनै पनि पुरुषले यो खान सक्छ। यो अति पवित्र छ। तर जुन पाप बलि जसको रगत पवित्र स्थानमा प्रायश्चित गर्नका निम्ति भेट हुने पालभित्र ल्याइन्छ त्यो चाहिँ खानु हुँदैन। यो आगोमा जलाइनै पर्छ।
लेवी 7 अध्याय।
दोष बलिका विधि यिनै हुन्। यो अति पवित्र छ। जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा दोष बलि पनि मारियोस्। त्यसको रगत वेदीमा वरिपरि छर्कियोस्। त्यसको सबै बोसो अर्थात् बोसेपुच्छर र आन्द्रा भुँडी ढाक्ने बोसो, दुवै मृगौला माथिको र कम्मरनिरको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु झिकेर चढाउन्। पुजारीले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिकै रूपमा ती वेदीमा जलाउन्। यो दोष बलि हो। पुजारीका घरानाको कुनै पनि पुरुषले त्यो खान सक्छ, तर यो चोखो ठाउँमा खाइयोस्। यो अति पवित्र छ। पाप बलि जस्तो हो, दोष बलि पनि त्यस्तै हो। तिनका निम्ति एउटै व्यवस्था छ। जुन पुजारीले त्यो चढाएर प्रायश्चित गर्छ त्यो तिनकै होस्। जुन पुजारीले कुनै मानिसले ल्याएको होम बलि चढाउँछन् त्यस होम बलिको छाला ती नै पुजारीको होस्। चुलोमा पकाइएका र ताप्के र ताउमा बनाइएका सबै अन्न बलि ती चढाउने पुजारीका होऊन्। अनि तेलमा मुछेका र फुका सबै अन्न बलि हारूनका सबै छोराहरूले बराबर गरी पाउन्। मेल बलिका विधिहरू। परमप्रभुको निम्ति चढाइने मेल बलिका विधि यिनै हुन्। यदि त्यो धन्यवाद दिनका निम्ति कसैले चढायो भने त्यसले धन्यवाद बलिसित तेलमा मुछेको खमिर नहालेको फुरौला, तेल दलेको खमिर नहालेको बाबर र तेलमा भिजाएको मसिनो पिठोको फुरौला चढाओस्।
त्यसले आफ्नो धन्यवादको मेल बलिसित खमिर हालेको रोटी पनि चढाओस्। तीबाट एउटा एउटा गरी परमप्रभुको निम्ति बलिको लागि त्यसले चढाओस्। मेल बलिको रगत जुन पुजारीले छर्कन्छ त्यो तिनको होस्। धन्यवादका मेल बलिको मासु त्यो चढाएकै दिनमा खाइयोस्, बिहानसम्म त्यसले केही नखाओस्। तर चढाइने बलिदान भाकलको एउटा राजीखुसीको बलिदान भए त्यसले बलिदान दिएकै दिन त्यो खाओस् र बाँकी रहेको चाहिँ भोलिपल्ट खाइयोस्। पर्सिपल्टसम्म बाँकी रहेको बलिदानको मासु चाहिँ आगोमा जलाइयोस्। मेलबलिको मासुबाट पर्सिपल्ट कसैले खायो भने त्यो मासु ग्रहणयोग्य हुने छैन, न त त्यो चढाउनेको निम्ति चढाइएको गनिनेछ, तर त्यो अशुद्ध ठहरिनेछ र त्यो खाने व्यक्ति आफू दोषित बन्नेछ। कुनै अशुद्ध कुराले छोएको मासु नखानु, त्यो आगोमा जलाइयोस्। अरू मासु चाहिँ जतिजना शुद्ध छन् तिनीहरूले त्यो खान सक्छन्, तर आफू अशुद्ध भएर परमप्रभुका मेल बलिको मासु कसैले खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। कसैले मानिस वा अशुद्ध पशुको अशुद्धि वा अन्य कुनै घृणित कुरो छोएर परमप्रभुका मेल बलिको मासु खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कृत गरियोस्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरूले साँढे कि भेडा वा बोकाको बोसो केही नखानु। आफै मरेको वा कुनै जङ्गली पशुले फहराएर मारेको केही वस्तुभाउको बोसो अरू काममा प्रयोग गरे हुन्छ, तर कुनै रीतिले पनि तिमीहरूले त्यो नखानु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसहरूले खाला त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। तिमीहरूले बसोबास गर्ने कुनै पनि ठाउँमा कुनै पंक्षी वा पशुको रगत नखानु। रगत खाने जोसुकै भए पनि त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गर्नु। पुजारीको भाग। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, परमप्रभुको निम्ति मेलबलि चढाउने मेलबलिको एक भाग बलिदानको स्वरूप परमप्रभु कहाँ ल्याओस्। त्यसले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि आफ्नो हातले ल्याओस्। त्यसले बोसो ह्याकुलो समेत ल्याओस् र ह्याकुलो परमप्रभुको सामु डोलाउने बलिको निम्ति डोलाइयोस्। पुजारीले बोसो चाहिँ वेदीमा जलाउन्, तर ह्याकुलो चाहिँ हारून र तिनका छोराहरूको हुनेछ। दाहिने फिला चाहिँ तिमीहरूले आफ्नो मेल बलिबाट भेटीको रूपमा पुजारीहरूलाई दिनु। हारूनका छोराहरूमध्ये जसले मेल बलिको रगत र बोसो चढाउँछ, दाहिने फिला त्यसको भाग हुनेछ। किनकि इजरायलीहरूका मेल बलिबाट डोलाइएका ह्याकुलो र उठाइएको फिला मैले तिमीहरूबाट लिएर हारून पुजारी र तिनका छोराहरूलाई इजरायलीहरूका तर्फबाट सदाको विधि स्वरूप दिएको छु। हारून र तिनका छोराहरू जुन दिन पुजारी पदमा परमप्रभुका सेवाको निम्ति हाजिर गरिएका थिए, त्यसै दिन परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिनीहरूको भाग ठहराइएको हो। जुन दिन उहाँले तिनीहरूलाई अभिषेक गर्नुभयो, त्यही दिन तिनीहरूका निम्ति इजरायलीहरूबाट यो भाग तिनीहरूले पाउने परमप्रभुले आज्ञा दिनुभयो। तिनीहरूका पुस्तौँ पुस्ताका निम्ति यो सदाको भाग हुनेछ। यी नै होमबलि, अन्नबलि, पापबलि, दोषबलि, अर्पण बलि र मेलबलिका विधि हुन्, जो परमप्रभुले मोशालाई सिनै पर्वतमा दिनुभएको थियो, जुन दिन सिनैको मरुभूमिमा परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका भेटी उहाँ कहाँ ल्याउने आज्ञा गर्नुभएको थियो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।